पार्टी एकीकरण लगत्तै अध्यक्ष द्वयले एमालेको धुम्बाराई र माओवादी केन्द्रको कोटेश्वरमा रहेको कार्यालय पुगेर भावनात्मक एकताको सन्देश दिन त खोजे, तर नेकपाको मुख्यालय कहाँ रहने भन्ने निष्कर्ष अझै दिन सकेका छैनन्। शुभेच्छुक र कार्यकर्ताको मनोविज्ञानमा असर नपरोस् भनेर तत्कालीन दुवै पार्टीका कार्यालयलाई मुख्यालय बनाउने भनिएको थियो, तर एकताको 2 महिना हुन लाग्दा पनि तत्कालीन पार्टीको बोर्ड निकालेर नेकपाको टाङ्नु बाहेक दुवैतर्फ व्यवस्थापकीय कामलाई गति दिएको छैन। पूर्व एमालेका नेता कार्यकर्ता धुम्बाराई र पूर्व माओवादी केन्द्रका नेता कार्यकर्ता कोटेश्वरमै केन्द्रित भइरहँदा भावना र व्यवहारमा दुवै दलीय मानसिकता कायमै छ। शीर्ष नेतृत्वले समयमै निर्णय नगर्दा व्यवस्थापकीय काम प्रभावित भइरहेको छ भने नेता कार्यकर्ता कता जाने भन्ने अन्योलमा छन्।
ठुलो पार्टी पनि भएको, कार्यकर्ताको पङ्क्ति पनि धेरै ठुलो भएको हुनाले एकै ठाउँ अटाउन सक्ने स्थिति नभएकोले दुईतिरै रहने कुरा नेतृत्व पङ्क्तिबाट बेला बेला बाहिर तपाईँहरू जस्तै मिडियाबाट आइरहेको कुराले, त्यही कुराले मैले पनि जानकारी पाएको हुँ।
नेकपामा तत्कालीन माओवादी भित्रका नेता पार्टीकै स्वामित्वमा रहेका कारण कोटेश्वरको कार्यालयलाई मुख्यालय बनाउनु पर्ने पक्षमा छन्, तर कार्यालय धितो राखेर तत्कालीन माओवादीले ऋण लिएका कारण नेकपामा तत्कालीन एमालेका नेता धुम्बाराई नै उपयुक्त हुने दावी गर्छन्। तत्कालीन दुवै दलको चल अचल सम्पत्ति ऋण धन नेकपामा स्वतः आएका कारण त्यसलाई कारण बनाउन नहुने नेकपामा तत्कालीन माओवादी भित्रका नेताको तर्क छ। पार्टी नै एक भइसकेको अवस्थामा केन्द्रीय कार्यालय कहाँ राख्ने भन्नेमा विवाद नहुने दावी गर्ने नेकपाका नेता दुवैतर्फको पूर्वाधार, क्षमता, आर्थिक व्यवहार र आवत जावतको सहजता अध्ययन गरेर निर्णय लिइने बताउँछन्।
सचिवालयका सदस्य यानि कमान, हाई कमानहरू चाहिँ बस्ने व्यवस्था धुम्बाराहीमा मिलाएका छौँ भन्ने विभागका प्रमुखहरू बस्ने व्यवस्था चाहिँ नि पेरिस डाँडामा मिलाएका छौँ। र अब निकट भविष्यमा यहाँ चहल पहल व्यापक हुन्छ।
नेताहरूका अनुसार धुम्बाराईमा पार्टीको मुख्यालय र कोटेश्वरमा विभाग र जनवर्गीय संगठनको कार्यालय रहने सम्भावना बढी छ। पार्टी मुख्यालयको अन्यलकै कारण कोटेश्वरमा जस्तै धुम्बाराईमा पनि नेता कार्यकर्ताको खासै चहल पहल छैन। पार्टी गतिविधि, भेटघाट र बैठक अध्यक्ष द्वयका निवास र तत्कालीन दुवै दलका संसदीय दलको कार्यालयमा भइरहेको छ। पार्टी घोषणा अघिका छलफल, एकतापछिको पहिलो बैठक र शपथ तथा खुसियालीको भोजका लागि बालुवाटार प्रयोग गरिएको भन्दै आलोचना खेपेका प्रधानमन्त्री केपी शर्मा ओलीले थप आलोचित नहुन पनि तत्काल पार्टी मुख्यालय व्यवस्थापनमा ध्यान दिनुपर्ने देखिन्छ। क्यामेरामा अशोक मानन्दरका साथ टिभी जर्नलिस्ट मधुकर लुइटेलको रिपोर्ट।